विषयमा जानकारी उद्देश्यले आयोजित चलचित्र पत्रकार र उपस्थित सम्पूर्ण हाम्रो मात्र दुईजना कुशल कलाकारहरू गुमाएका छौँ। रबिन तामाङलाई हामीले केही दिन अगाडि गुमायौँ, त्यो असामयिक निधन।
उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, धेरै जसो त मेरो मित्रै हुनुहुन्छ यहाँ, यहाँहरूलाई हाम्रो निमन्त्रणा स्वीकार गरेर
रविजी यता हेर्नु त।
आइदिनु भएकोमा धेरै धेरै धन्यवाद र विशेष धन्यवाद नेपाल चलचित्र कलाकार पत्रकार सङ्घका अध्यक्ष गोविन्दजी, उहाँले यो कार्यक्रमको आयोजना गरिदिनु भएकोमा, अनि हरिजी, हरि लक्की, उहाँहरू सबैलाई सधन्यवाद, मेरो नमस्कार। चलचित्रको बारेमा हजुर धेरैजनाले यसको ट्रेलर हेरिसक्नुभयो, धेरै न्युजहरू पनि आइसकेको छ। यो कुन कथावस्तुमा बनाइएको भन्ने कुरा त यहाँहरूलाई जानकारी नै भइसक्यो। र पनि हामीले यो आयोजना गर्नुको कारण के भने अब हजुरहरूको थ्रुबाट चितवनभरि यो चिजको आम दर्शकमा जानकारी दिलाइदिनुहुन्छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। मलाई विश्वास छ, म आफै पनि चितवनको हुँ, त्यो हिसाबले मेरो हक पनि लाग्छ यहाँहरूलाई अनुरोध गर्ने, र तपाईँहरूको आफ्नो धर्म पनि हो। एउटा राम्रो चिजलाई दर्शकहरू समक्ष पुर्याइदिएर उहाँहरूलाई यो सिनेमा हेर्नलाई उत्प्रेरित गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। अरू कुरा हामी क्युएमा गरौँ होला, अरू केही जिज्ञासा छ भनेदेखि त्यसको आन्सर हामी सबै कलाकार, करिश्माजी, मेरो प्रड्युसर सुरेश वाग्ले, नवनायिका प्रमिला कार्की, हामी दिने नै छौँ। र मैले अघि छुट्याएँ, चलचित्र विकास बोर्डका सदस्य मेरो भाइ मित्र, एउटा फिल्ममा उहाँ मेरो प्रड्युसर पनि हुनुहुन्थ्यो, रविजी, तपाईँलाई पनि thank you आइदिनु भयो। अहिलेलाई यति नै गरौँ, पछि कुरा अगाडि बढ्दै जाउँला। Thank you.
मैले यहीँबाट सिधै अनुरोध गरेँ, करिश्मा मामा।
अनि सरको बोला भाइ।
हजुर, सम्पूर्ण पत्रकार महानुभावहरूलाई नमस्कार टक्राउँछु। साथसाथै यहाँ मञ्चमा आसीन सम्पूर्ण भाइहरूलाई पनि नमस्कार टक्राउन चाहन्छु। हामी कुन उद्देश्यले यहाँ उपस्थित भएका छौँ यहाँलाई थाहा भइहाल्यो होइन। हामीले एउटा राम्रो चलचित्र बनाउने प्रयास गरेका छौँ यो पटक, र यहाँको मार्फत सबै जनतासम्म यो सन्देश जाओस् कि एउटा सन्देशमूलक राम्रो एउटा चलचित्र एउटा कलाकारले निर्देशन गर्नुभएको छ होइन। आएर हलसम्म नेपाली चलचित्रलाई माया गरेर हेरिदिनु होला, यति नै भने र अब बाँकी कुरा अगाडि बढ्दै जाला। धन्यवाद छ।
ल, हस्, धन्यवाद। अब फ्लोर ओपन गर्छौँ, तपाईँहरूको केही जिज्ञासा छ भने चलचित्रको टिम हामीसँग निर्देशक निर्माता यहीँ हुनुहुन्छ, कलाकारहरू यहीँ हुनुहुन्छ, केही जिज्ञासाहरू छन् भने कृपया राख्न सक्नुहुन्छ। ल, साथीहरू केही छ?
सुरुमा म राखेँ प्रश्न, बगान चलचित्रको यसो परिचय पाउनु पाए सजिलो हुन्छ। सबैले त हेरेको छैन तपाईँहरूको ट्रेलर त होइन, चलचित्र ट्रेलर त। अब म एकदमै न्यू हो यसको लागि त, यो बगान चलचित्र के हो भन्ने कुरा मैले बुझाएको छैन, यस्तै अरू साथीहरू नहोला, यसको यो अलिकति परिचय पुऱ्याइदिनु।
धन्यवाद। यो कथा हरेक नेपालीको, नेपाली मात्रै नभनौँ, हरेक घरमा घट्ने एउटा घटनामा आधारित छ। कुनै न कुनै समय, कुनै न कुनै कालखण्डमा हरेक घरमा कोही न कोही हाम्रो दिदीबहिनीहरू परिस्थितिवश, दुर्भाग्यवश एकल हुनुपर्छ र त्यो एकल भएको बेलामा उहाँहरूले भोग्ने जुन समस्याहरू छ त्यो स्वयं त्यो पीडित महिलाले भन्न हाम्रो समाजमा अहिलेसम्म आँट गर्नु भएको छैन। जबकि यसको थालनी 1977 विक्रम सम्वतमा तत्कालीन प्रधानमन्त्री श्री तीन प्रधानमन्त्री चन्द्र शमशेरले सुरु गर्नुभएको हो। तर आजको मितिसम्म पनि केही कमी आएको छ, नआएको होइन, तर जहाँसम्म यो कुरा पुग्न पर्ने हो त्यहाँसम्म यो कुरा पुग्न सकेको छैन भनेको हरेक घर घरमा। र हाम्रो उद्देश्य के हो भने यो चलचित्र बनाउने त्यस्ता दिदीबहिनी, आमा बुवा, आमाहरू जति पनि हुनुहुन्छ जो उत्पीडनमा हुनुहुन्छ, उहाँहरूले आफ्नो समस्या भन्नुपर्ने बेला आयो। अब पछाडि बस्ने र त्यो कुप्रथालाई नै मेरो संस्कार हो भनेर सहेर बस्ने बेला छैन। अब त्यो उद्देश्यले हामीले यो चलचित्र बनाएका हौँ र मलाई लाग्छ तपाईँहरूलाई, मैले धेरै ठाउँमा मिडियामा भनिसकेँ, आजको मितिमा नेपालमा लगभग 15 लाख एकल महिला, एकल आमाहरू हुनुहुन्छ। उहाँहरूको कथा भन्न खोजेको हो हामीले। र यो सिनेमाको एउटा विशेषता के छ भनेदेखि हामी प्राय सिनेमाहरूमा समस्याहरू अथवा प्राय रिपोर्टहरूमा, प्राय लेखहरूमा समस्याहरूको मात्रै उजागर गरिदिन्छौँ, तर त्यसको समाधान के त, त्यो कुराको सोलुसन हामी दिँदैनौँ। हामीले यो समस्याको समस्या पनि देखाएका छौँ र त्यो समस्याको समाधान कसरी हुन्छ भनेर त्यो कुरा पनि यसमा राखिदिएका छौँ। मेरो लगभग 4 दशक लामो यात्रा चलचित्र क्षेत्रमा र पहिलोचोटि म सधैँ क्यामेराको अगाडि एक्ट गर्थेँ, गाउँथेँ, नाच्थेँ, रुन्थेँ, मर्थेँ, अनेक गर्थेँ। यो पहिलोचोटि म क्यामेराको पछाडि आउने कोसिस गरेको छु। पहिलो निर्देशन हो यो मेरो। मलाई विश्वास छ सबैजनाले यसलाई एप्रिसिएट गरिदिनुहुन्छ होला। मैले आफूले जानेकोसम्म, आफूले सिकेकोसम्म मेरो अग्रजहरूबाट, मेरो को एक्ट्रेसहरूबाट सल्लाह गरी गरी म यो चलचित्रको आफूलाई निर्देशक भन्दा पनि यसको सूत्रधार मात्रै भन्न चाहन्छु। मैले हाम्रो कथाकार स्वप्निल निरवजी, जो आफैमा एकल आमा पनि हुनुहुन्छ, उहाँले लेख्नुभएको कथालाई एउटा सूत्रधारको रूपमा क्यारेक्टरहरू बिल्डअप गरेर प्रस्तुत गर्न खोजेको छु। र हामीले एनाउन्स पनि गरिसक्यौँ, यहाँहरूले पनि यो कुराको जानकारी गराइदिनु भएको हुन्छ। चितवनमा पनि जति, नेपाल अधिराज्यभरि हो, चितवनमा पनि जति एकल आमाहरू हुनुहुन्छ उहाँहरूले यो चलचित्र फ्री अफ कस्ट सिनेमाघरमा गएर हेर्न सक्नुहुन्छ। त्यसको लागि सिर्फ हामीले रेकर्ड राख्नुको लागि, किनभने भोलि हलवालाले एउटा जवाबदेहिता हुन्छ उहाँहरूको, त्यसको लागि उहाँहरूले पाउने आइडी कार्ड त्यो देखाएर यो सिनेमाको टिकट हलमा फ्री अफ कस्ट पाउनुहुन्छ। र छिट्टै अघि भर्खर हाम्रो मेयरज्यूसँग पनि हाम्रो भेटघाट भयो यही सिलसिलामा, उहाँले पनि आश्वासन दिनुभएको छ र एउटा त्यस्तो प्रोग्राम राख्नुहोस्, सबै एकल आमाहरूलाई जम्मा गर्नुहोस् चितवनभरिको, म पनि आउँछु त्यो प्रोग्राममा भन्ने हामीलाई आश्वासन दिनुभएको छ। त्यतिखेर पनि तपाईँहरूको हामीहरूलाई आवश्यकता हुन्छ। त्यही हो मैले भन्नुपर्ने। हजुरको क्वेसनको आन्सर दिएँ मैले। Thank you.
अब अहिले शरद दाइ, जस्तो सिनेमाहरू त अब नेपाल र के अरे अरू पनि कन्ट्रीमा जुन देखाउँछौँ नि हामीले, अहिले त लगभग रिलिज गरिन्छ नि। अब यो सिनेमाको चाहिँ सब टाइटलको तरिकाले रिलिज गर्छौँ कि नेपालीमै त्यो गर्छौँ के छ?
सब टाइटल छ सिनेमामा। इभन कतिपय सिनेमाहरूमा गीतमा सब टाइटल राखिँदैन, हामीले गीतमा शुद्ध सब टाइटल राखेका छौँ।
जस्तो सरोज दाइ, यसमा अघि तपाईँले धेरै चितवनको नाम लिनुभयो होइन, चितवनको लिइरहँदा सरोज खनाल एउटा राम्रो कलाकार होइन, चितवनले पाइरहँदा चितवनको प्रमोसनको सवालमा कहिले पनि खासै देख्दैन। बरु पहिला हिजो तपाईँले खेलेका फिल्महरू देख्न पाइन्थ्यो, चितवनको रमणीय ठाउँहरू होइन, यहाँका चाहिँ अहिले पर्यटनको पनि हब बनिरहेछ होइन, देशकै केन्द्र पनि बनिरहेछ। यो बगान चलचित्रमा तपाईँले किन चितवनको चाहिँ समेट्न सक्नु भएन र चितवनमा प्रिमियर सो हुन्छ कि हुँदैन? तपाईँ चितवनको नाम मात्र भनाउने हो सधैँ म भन्ने, अनि गर्नुपर्ने चाहिँ योगदान चाहिँ केही पनि छैन।
होइन,
सरोज खनालले चाहिँ यो गरिरहेको छ। बरु हिजो आउने चाहे सरोज खनालका हिजोका ती सुमधुर सङ्गीत भएका गीतहरू, फिल्महरू होइन, मन पराएका लोकप्रिय हिट सुपरहिट फिल्महरू पनि यहाँ छायाङ्कन भएको थिए। अहिले चाहिँ किन चाहिँ यो चितवनलाई चाहिँ उयो मुखमा राम राम बगलीमा छुरा जस्तै हो के हो?
होइन, यस्तो मैले अब एउटा चलचित्र बनाउँदाखेरि मैले कथाकारले लेख्नुभएको कथामा भित्रै रहेर काम गर्नुपर्ने हुन्छ। अनि उहाँले लेखेको कथामा मैले चितवन आएर सुटिङ गर्नुपर्ने कुनै पनि त्यो सिचुएसन पाएको थिइनँ, होइन। त्यसले गर्दाखेरि बगान चलचित्रको छायाङ्कन चितवनमा नगर्नुको कारण त्यो हो। किनभने एउटा स्रष्टाको, जसले लेख्नुहुन्छ कथा, उहाँको सिर्जनामा काम गर्दाखेरि त मैले लेख्नु पऱ्यो स्क्रिप्ट, त्यो भएर म सबै चितवनै चितवन लेख्न सक्छु, तर कसै अरू मैले बुझेँ, मैले भन्नु बुझेँ।
मैले चितवन भने कहीँ न कहीँ चितवनको परिदृश्यलाई त समेट्न सकिन्छ नि त।
अब कसैको अरूको कृतिमाथि काम गर्दाखेरि उहाँको कृतिभन्दा बाहिर जान अधिकार मेरो हुँदैन। मैले त उहाँको कृतिलाई पर्दामा उतारिदिने मात्रै काम गर्ने हो नि त। मैले उहाँको कृतिमा भएको क्यारेक्टरहरूलाई, कलाकारहरूलाई अभिनय मात्रै गराउने हो, होइन। अब मैले यो ठाउँ पनि देखाउनुपर्छ, ऊ ठाउँ पनि देखाउनुपर्छ भन्यो भने त अब फेरि सिरियल बन्छ। हेर्नुहोस्,
इन्डोर सुटिङ त गर्न सकिन्छ, इन्डोर सुटिङ त हुन्छ होला नि त चितवन।
यस्तो हो, इन्डोर सुटिङ हुन्छ नहुने होइन। अब कतिपय ठाउँमा मैले प्रड्युसरको खल्तीलाई पनि विचार गर्नुपर्छ। चितवन आउने बित्तिकै यत्रो टिमलाई लिएर आऊ, अब हुन त मेरो घर छ, मेरो घरमा बस्न सबैजना मन पराउनु हुनु होला, होटलमै बस्नुपर्छ, घरमा बसेर साध्य पनि हुँदैन सिनेमाको सुटिङ। त्यो एउटा छुट्टै माहौल हुन्छ, करिब करिब 50-60 जनाको टिम हुन्छ। त्यसले गर्दाखेरि अनावश्यक खर्च पहिल्यै फिल्ममा। म के चाहन्छु भने मैले बनाएको फिल्मको निर्देशकले फेरि अर्को फिल्म बनाऊ। त्यही भएर हामीहरूले हरेक कुरामा चाहिने ठाउँमा मात्र खर्च गरेका छौँ, नचाहिने ठाउँमा कहीँ पनि गरेका छैनौँ।
प्रिमियर चितवनमा हुन्छ कि हुँदैन? त्यो गर्नु चाहिँ गर्नु, प्रिमियर त गर्छौँ, त्यो हुन्छ कि
प्रिमियर भनेको त्यो अघि मैले भने नि, एकल आमाहरूको सो चाहिँ नि त्यो प्रिमियर सो, विशेष सो, त्यो
विशेष सोचाइ।
त्यो हुन्छ?
सरोज दाइ, अब नेपाल र अरू धेरै कन्टेक्स्टमा के हुन्छ भने कलाकारले डाइरेक्सन गरेको अधिकांश चाहिँ सिनेमाहरू सक्सेस हुँदैन के, र सरोज खनाल आफैमा पनि कुनै बेला जस्तोसुकै रोलमा पनि फिट, सदाबहार नायकको रूपमा जुनसुकै भूमिकामा, बुवाको भूमिकामा, हिरोको भूमिकामा सबैमा फिट थियो।
प्रिमियर सो।
तपाईँ आफै दर्शक भएर हेर्दाखेरि यो सिनेमा तपाईँले त्यो एनालाइसिस कहाँनिर गर्नुभएको छ, के छ तपाईँको आफ्नो रेसियो चाहिँ?
अब मैले लगभग 200 चोटि हेरिसकेँ होला यो सिनेमा एडिटिङ गर्दा, होइन। अब कतिवटा सर्ट मिलाउनु पर्ने हुन्छ। भोलि यो चलचित्रले व्यावसायिक सफलता पाउला नपाउला त्यो त दर्शकमा भर पर्ने हो। तर मैले छानेको टिमबाट जुन काम मैले निकालेको छु नि, प्लिज गफ गर्ने हो भने बाहिर गइदिउँ, होइन भने हामीलाई बोल्न दिउँ प्लिज। Thank you, thank you.
पछाडि हल्ला नगरिदिनु न।
जुन किसिमको, जुन रेन्जको एक्टिङ गर्नुभएको छ, स्पेसली यसमा यो फिल्ममा म दुईवटा कुरामा प्राउड फिल गर्छु आफै। एउटा, मैले मेरो जीवनमा सबभन्दा बढी सिनेमा खेलेको मेरो सहकर्मी साथी करिश्मा मानन्धर, जो यहाँ उपस्थित पनि हुनुहुन्छ, उहाँलाई एउटा तपाईँहरूले अहिलेसम्म देख्न नपाउनु भएको रूपमा प्रस्तुत गरेको छ र उहाँले यति बेजोड एक्ट गर्नुभएको छ। सम्भवतः आजभन्दा पहिला अरू निर्देशकले उहाँको त्यो पक्ष बुझेकै थिएन। एउटा त्यो भयो। अर्को नवनायिका प्रमिला कार्की हुनुहुन्छ। फर्स्ट टाइम कोही मान्छेले यति राम्रो अभिनय गर्नु सक्छ भनेर तपाईँहरूले भोलि प्रश्न चिन्ह तपाईँहरूको मनमा आउँछ, यस्तो पनि पोसिबल हुन्छ भनेर। मैले अघि नै भने व्यावसायिक रूपले सफल होस् नहोस्, तर म मेरो सिनेमा लिएर I feel proud. त्यो के अर्थमा भने व्यावसायिक सिनेमा त सबैले बनाएको छ नि त नेपालमा। मैले पनि लगभग 60वटा व्यावसायिक फिल्म खेलेको छु, 31वटा फिल्म मेरा सिनेमाले 100 डेज बनाएको छन्, 5चोटि बेस्ट एक्टर पाएको छु। र म जस्तो मान्छेले भोलि सिनेमा क्यामेरा पछाडि गएर फिल्म बनाउँदाखेरि व्यावसायिकता मात्रैलाई हेर्ने कुरा हुँदैन, एउटा समाजलाई कुनै सन्देश मेरो पहिलो सिनेमाले पनि दियोस्। अब फिल्ममा इन्टरटेनमेन्ट भन्ने कुरा त हुन्छ नै, त्यो छ सिनेमा। त्यही भएर आकाश श्रेष्ठ हुनुहुन्छ, प्रमिला कार्की हुनुहुन्छ, 3टा गीत छन्, धेरै फ्याक्टरहरू छन्। अघि कसले एकजनाले मलाई सोध्नु भएको थियो तपाईँको टेलरमा कमेडी देखिएन भनेर। 2 घन्टाको सिनेमामा 3 मिनटको टेलर बनाउँदा सबै कुरा अटाउन त सक्दिनँ म, संसारको कोही पनि डाइरेक्टरले त्यो गर्न सक्दैन होला। त्यस कारण सिनेमा हेर्नुहोस्, कमेडी पनि पाउनुहुन्छ, इन्टरटेनमेन्ट पनि पाउनुहुन्छ र ठुल्ठुलै रुमाल लिएर आउनु होला सिनेमा हेर्न आउँदाखेरि। सानतिनो रुमालले तपाईँको आँसु पुछेर सकिँदैन।
एउटा लास्ट सोधेँ मैले, इन पर्टिकुलर बगानकै मात्रै नभएर समग्र फिल्म क्षेत्रको कुरा गर्दैछु। जस्तो तपाईँले भन्नु 40 वर्ष भन्नुभयो, लगभग हाम्रो हजुर,
यसो गरौँ न, हजुरले हामीलाई आफ्नो परिचय पनि दिउँ।
म सूर्य अधिकारी पत्रकार।
हजुर हजुर
जस्तो 40 वर्ष लगभग हाम्रो उमेरको त तपाईँले काम गरिसक्नुभयो।
हजुर,
जब कि एउटा पिएचडी गर्न पनि 5 वर्षमा मान्छे विज्ञ हुन्छ होइन, तपाईँ त विज्ञ पनि विज्ञ हुनुभयो, करिश्मा म्याम पनि त्यही हुनुभयो। उहाँहरू हामी तपाईँहरूकै फिल्म हेरेरै हुर्किएको, क्लास भागेर अथवा के हो होइन। तर अहिले पछिल्लो समय तपाईँको फिल्म इन्डस्ट्रीमा चाहिँ कस्तो योगदान दिन्छ? जस्तो अहिले के छ भने आफै प्रड्युसर, आफै डाइरेक्टर, आफै एक्टर हुँदाहुँदै अब कस्तो भयो भने फिल्म इन्डस्ट्री आफै दर्शक बन्नुपर्ने अवस्था आयो होइन। अब कतिपय कलाकारहरू टिकटक पनि अहिले देखिरहेको छु, सबै बाहिर हुनुहुन्छ, यसो गऱ्यो सबै अमेरिकाबाट, कोही कता क्यानाडाबाट, कतैबाट। यो फिल्म इन्डस्ट्रीलाई बचाउन तपाईँहरूको मुख्य दुईजनाको के then हुन्छ, योगदान हुन्छ, यो बारेमा प्रश्न राख्यो।
त्यही भएर बगान बनाएको हामीले। मैले अघि भने नि, व्यावसायिक रूपले हामी सफल हुन्छौँ हुँदैनौँ त्यो 29 गते पछि थाहा हुने कुरा हो।
बगान।
तर आजको मितिमा हाम्रो जस्तो देश, यसमा हामीले बारम्बार एकल महिला, एकल महिला, एकल आमाको कुरा उठाछौँ, तर त्यो मात्रै पक्ष छैन। यसमा शिक्षाको कुरा पनि उठाइएको छ। शिक्षाले एउटा मान्छेमा कस्तो किसिमको परिवर्तन ल्याउन सक्छ, जस्तै ज्वलन्त उदाहरण करिश्माजी हुनुहुन्छ आफै। अहिले यो उमेरमा आएर उहाँले फेरि पढ्न थाल्नुभयो, किन त भन्दाखेरि यतिले पुग्दैन, अब योभन्दा बढी शिक्षा लिएर बढी ज्ञान लिएर मैले अगाडि बढ्नुपर्छ भन्ने फिल गर्नुभयो। त्यो कुरा हामीहरूले सिनेमामा त्यसरी पनि राखेका छौँ, शिक्षालाई पनि त्यत्तिकै महत्त्व दिएका छौँ। अब यही नै हो कि हामीले गर्ने, हाम्रो जस्तो मुलुक जुन अल्पविकसित छ, तपाईँहरूमध्ये कतिलाई थाहा छ थाहा छैन डाटाहरू, मैले सिनेमा बनाउनुभन्दा पहिला रिसर्चहरू गरेरै गरेको हो। 90% क्राइम स्पेसली महिलामाथि हुने शोषण शिक्षाको कमीले हुँदो रहेछ। किनभने अमेरिकामा तपाईँलाई कोही पनि एउटा लिङ्गको मान्छेले अर्को लिङ्गको मान्छेलाई झुक्किएर पनि अनावश्यक ठाउँमा छोइयो भनेदेखि त्यो कानुनन जिन्दगीभर जेल जान सक्छ। तर हाम्रो नेपालमा त्यसलाई सहज रूपले हेरिन्छ, तर त्यो हात लगाउने मान्छेको इन्टेन्सन खराब हुन्छ। त्यो कुरा त्यो मान्छेले बुझेर आउँदैन, यसले मलाई कुन उद्देश्यले छोयो त्यो, किनभने उसलाई थाहै छैन। मेरो आमाले पनि यसरी छुन्थिन्, मेरो बाले पनि यसरी छुन्थे, अब यो थर्ड पर्सनले पनि मलाई यसरी छुँदा केही फरक पर्दैन। त्यो क्रम बिस्तारै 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 बढ्दै लग्यो। यसले यहाँसम्म त यसलाई मैले छोएँ, अब यहाँभन्दा म यहाँ छुन्छु, त्यसपछि म यो गर्छु, उसले प्लान गर्न थाल्छ, क्राइम प्लान गर्न थाल्छ। त्यो भएको हुनाले यो सब कुरा आजको हरेक नयाँ पिँढीले बुझ्न आवश्यक छ। त्यो किसिमको शिक्षा पनि हामीले दिन खोजेका छौँ सिनेमामा।
सरोज खनालसँग काम गर्दाखेरि नायिकाको एकचोटि अनुभूति सुनाउन।
सर्वप्रथम सम्पूर्ण पत्रकारज्यूहरूलाई नमस्कार। आदरणीय सरोज खनाल दाई, आदरणीय करिश्मा दिजु, सुरेशजी, अरू यहाँ सम्पूर्ण जति पनि बस्नु भएको छ मञ्चमा, सम्पूर्णलाई सम्बोधन गर्दै नमन गर्न चाहन्छु। र thank you so much, तपाईँहरूले यो छोटो नोटिसमा पनि यति धेरैजना उपस्थित भइदिनु भएकोमा असाध्यै खुसी लागेको छ सरोज दाईको ठाउँमा हामी आउनु पाउँदाखेरि। र अर्को कुरा, सरोज दाई, करिश्मा दिजु जस्तो लेजेन्ड कलाकारको साथमा मैले त उभिन सक्नु मात्रै अथवा काहीँ बसेर यसरी स्क्रिन सेयर गर्न पाउनु अथवा यसरी बोल्न पाउनुले मात्रै पनि ठुलो अर्थ राख्छ। तर मैले चाहिँ चलचित्रमा दर्बिलो तरिकाले उभिन पाएकी छु। यसमा त मेरो अनुभवको कुरा त मैले कुनै शब्दमा बयान गर्न नसक्ने खालकै छ कि यति यति मिठो अनुभवहरू मैले सँगालेको छु। एउटा ठुलो विश्वविद्यालयभित्र पस्न पाएको जस्तो महसुस भएको छ, किनभने उहाँहरू त यति लामो एक्सपिरियन्स छ हाम्रो लागि, म जस्तो नयाँ कलाकारको लागि त एउटा विश्वविद्यालय हुनुहुन्छ नि होइन। कसैले चाहेर पनि त्यो अवस्था नपाउन सक्छ, अवसर नपाउन सक्छ। त्यसैले म भाग्यमानी हुँ कि उहाँहरू जस्तो अग्रज कलाकारहरूसँग जोडिन पाएकी छु। त्यसैले मैले अघि नै पनि भने, कुनै शब्दमा बयान गर्न नसक्ने खालको अनुभूति मन मस्तिष्कमा हिजो आज खुब नाचिराखेका छन्, म यत्तिकै फुरुङ्ग भएकी छु।
अब छलफल पक्कै पछि होला, मेरो एउटा मैले कुन तरिकाले क्रिटिसाइज गर्ने के गर्ने भनेर। 20 वर्ष पहिले यही चितवनको टेरिटोरीमा गैँडाकोटमाबाट एकल महिलाहरूले सिन्दुर र साडीको रातो साडी अभियान सुरु गरे, 20 वर्षभन्दा पहिले कुरा हो। त्यसले गर्दा त्यो कुराहरू कन्टेन्टहरू तपाईँको त्यसमा चाहिँ अब तपाईँले फ्ल्यास गर्न मिल्छ मिल्दैन थाहा छैन होइन, त्यो रिसर्चमा त्यो कुरा तपाईँ कहाँ डाटाबेसमा कहीँ आयो कि आएन?
ट्रेलर हेर्नुभयो भने थाहा हुन्छ, त्यो गरेका छौँ हामीले। र अस्ति हामीले काठमाडौँमा एउटा प्रोग्राम गरेका थियौँ, त्यसको सुरुवात चाहिँ नि अहिलेको कोशी प्रदेशको सांसद, उहाँ प्रदेश सांसद हो, मिना श्रेष्ठजीले अगुवाई गर्नुभएको कि विधवा महिलाहरूले सेतो साडी लाएर बस्न पर्दैन भनेर। अनि म पनि के विचार, मेरो सोच के आयो यो फिल्म बनाउँदा बनाउँदै भने नि, यो सिन्दुर पोते भन्ने कुरा उसले बिहा गरेपछि मात्रै पाएको चिज हो, तर त्यो महिलाले जन्मदैदेखि रातो लुगा त लगाएको होला होइन, चुरा लगाएको होला, उसले पाएको के मात्रै हो भने त्यो विवाहित हुँदाखेरि सिन्दुर र पोते मात्रै हो। भनेपछि उसले जन्मजात पाएको अधिकार उसले किन छोड्ने भन्ने मेरो प्रश्न पनि छ यो सिनेमामा, त्यो लाउनु पाउनुपर्छ।
जस्तो करिश्माजीलाई नै
होइन, I think सरोजले धेरै कुरा स्पष्ट पारिसकेको छ होइन।
पहिला
हाम्रो प्रयास के हो भने ए प्लिज गो अहेड।
क्वेसन
होइन, मैले चाहिँ सोध्न खोजेको जस्तो तपाईँहरू पहिला धेरै सिनेमासँगै काम गर्नुभयो, पछि तपाईँ सिनेमाभन्दा अलिकति बाहिर कहिले पोलिटिक्समा पनि त्यता पनि इन्भल्भ हुनुभयो, अहिले चाहिँ फेरि दुईजनाले सँगै काम गर्दाखेरि यत्रो लामो समयपछि सँगै काम गर्दाको केमिस्ट्री थोरै चाहिँ त्यो अलिकति रमाइलो कुरा पनि सोधौँ कि जस्तो लाग्यो,
आफै डाइरेक्टर भन्दै आफै
हजुर, त्यही त है, त्यही त पोलिटिक्स भनेको चाहिँ क्रान्ति भनेको चाहिँ त्यो उग्र रूपमा मात्रै हुँदैन, यो हाम्रो क्रान्ति नै हो एक प्रकारले परिवर्तनको लागि होइन।
त्यो एक्सपिरियन्स थोरै सुनाउनु
विदिन अ नाइट त केही पनि चेन्ज हुँदैन, परिवर्तन हुँदैन, ग्रेजुअली हुने हो र यो सन्देश छ हाम्रो यो सिनेमामा। अब सरोजजी र मेरो दोस्तीको कुरा गर्दा, फ्रेन्डसिपको कुरा गर्दा चाहिँ पहिला त अब हामी केटाकेटीमा दुईजना अरुणिमा म तिमीलाई माया गर्छु भन्ने चलचित्रमा हामीले गरेका थियौँ होइन, दुवैजना यङ थियौँ। अनि हुँदै जाँदाखेरि निकै फिल्ममा काम पनि गरियो। पछि अमेरिकामा गएपछि उहाँसँग मेरो भेटघाट पनि भयो। एउटा साथीको नाताले मैले के चाहिँ पाउँथेँ उहाँको आँखामा भने उहाँको कलाकार जुन उहाँभित्र थियो त्यो कलाकारिता यस्तो उकुस मुकुस भएर बसिरहेको थियो क्या अमेरिका बसुन्जेल, मैले त्यो पाउँथेँ। र बिचमा हामीले सानोतिनो काम पनि गऱ्यौँ स्टेजमा र है प्रयास गरेका थियौँ। अब मलाई के मेरो मनदेखि आउँथ्यो भने अब हामी नाट्येश्वरलाई मान्छौँ, भगवान् यो यस्तो कलाकारलाई चाहिँ कलाकारिता नै गर्न पाउनुपर्छ, फेरि पनि त्यस्तो होस् जस्तो लाग्थ्यो कि मलाई होइन। अनि पछि अहिले आएर हामी फेरि पनि काम गरिरहेका छौँ होइन, चलचित्रमा अर्कै स्वरूपमा हामी काम गर्न सुरु गरेका छौँ। तर I think यो हाम्रो साथ अगाडि पनि चल्नेछ होइन, त्यस्तो लाग्छ। म एकदम खुसी छु उसको लागि होइन, किनभने एज अ निर्देशक मलाई उहाँसँग काम गर्दा कस्तो लाग्यो भने एउटा 10वटा निर्देशन गरिसकेको, चलचित्र निर्देशन गरिसकेको निर्देशक हुनुहुन्छ नि, उहाँ र उहाँमा खासै फरक भिन्नता छैन। उहाँलाई कलाकारिताको डिटेल्स थाहा छ, अनि त्यो भएपछि सिनेमा राम्रो हुन्छ भन्ने मलाई लाग्छ र चलचित्र राम्रो बनेको छ वास्तवमा नि। त्यही हो, त्यति भने। Thank you.
टुङ्गा हो।
म अलिकति थप्छु। उहाँले अरुणिमाको कुरा गर्नुभयो, हाम्रो फर्स्ट फिल्म चाहिँ नि मनकामना थियो, त्यसमा उहाँ मेरो जोडी हुनुहुन्थेन, उहाँको जोडी चाहिँ नि शिवदाई हुनुहुन्थ्यो।
ए मनकामना थियो, जोडी थिएन
अनि म सन्तान यो चलचित्र हेरेर हुर्केको, उहाँलाई हेरेर तपाईँहरू जस्तै म पनि हुर्किया हो। अनि मलाई एकदमै राम्री लाग्ने के। अनि त्यो मनकामना फिल्मको सुटिङ गर्दा छ सिन उहाँको र मेरो, तर मेरो सिन नभएको बेलामा पनि म क्यामेराको ट्राइपोड मुनितिर बसेर उहाँलाई हेरिरहेको थिएँ, कसरी एक्टिङ गर्नुहुन्छ उहाँले, कस्तो राम्री भनेर। अनि भगवान्ले चुराइदियो मौका, मनकामना सिद्धिँदै सिद्धिँदै हामी अरुणिमामा फेरि पियरको रूपमा आयौँ। त्यसपछि धेरै चलचित्रहरू साथ काम गऱ्यौँ। अघि मैले तपाईँहरूलाई भनेको थिएँ कि उहाँको बारेमा म यो चाहिँ नि दावाका साथ भन्छु, अब भविष्य त कसैले पनि देखाएको हुँदैन, के हुनसक्छ के हुन सक्दैन, तर उहाँलाई नेपाली सिनेमा इन्डस्ट्रीले प्राय एउटा ब्युटी क्विनको रूपमा उहाँको सौन्दर्यता मात्रै भजाए होइन। र यो सिनेमामा उहाँमा के खुबी छ भन्ने हामीले निकालेका छौँ, कोसिस गरेको छौँ। अब त्यो मेरो कोसिसमा उहाँले एकदमै सपोर्ट गर्नुभयो। म फेरि कस्तो डाइरेक्टर हो भने नि, हुन त म एक्टर हो पहिला, तर म कसैलाई यसो गर्नुहोस् भनेर भन्दिनँ, कुनै पनि आर्टिस्ट, इभन न्यु कमर प्रमिलालाई पनि भनिनँ मैले, यो गर भनेर देखाइनँ कि म गर्न सक्छु, म गरेर देखाउन सक्छु, तर मैले त्यो आँट गरिनँ, किनभने उहाँहरूबाटै करिश्माजीको र त मेरो कतिचोटि झगडा पर्थ्यो। मैले उहाँलाई ऐना हेर्न दिइनँ यो फिल्ममा। उहाँलाई मैले के भने भने, करिश्माजी तपाईँ राम्री, नेपालको सबभन्दा राम्री हिरोइन, ऐना हेर्नै पर्दैन, योपल्ट स्क्रिप्ट हेरौँ, राम्रो काम गरौँ भनेर मैले उहाँलाई अपिल गरेँ। उहाँले सहर्ष स्वीकार्नुभयो। त्यसको लागि उहाँहरूप्रति एकदम आभारी छु।
एउटा प्रश्न
गोविन्दजी टुङ्गाइदिनु होला।
मेरो एउटा क्वेसन छ, मैले अस्ति नै बानेश्वरमा सोध्छु भनेको तर बिर्सेछु है। म बानेश्वरै थिएँ तपाईँको ट्रेलर लन्च प्रोग्राममा। अनि के थियो त्यो तपाईँको ट्रेलर हेरेँ मैले त है, त्यो तपाईँको त्यो क्यामेराको काम चाहिँ अलिकति राम्रोसँग देखिएको छैन, किन हो त्यो? मैले त्यो रङ हाल्नु भएको हो कि कलरिङ भएको छैन कि के हो त्यो भन्नु त मलाई। त्यो क्यामेराको काम चाहिँ अलिकति एकदम ब्लर आयो, त्यो झिरझिर झिरझिर आएको छ रातिको त्यो।
होइन, एउटा दुईवटा सिनमा ब्लर आएकै छ, किनभने लो लाइटमा खिच्दाखेरि अब हेर्नुहोस्, मलाई त्यो टेक्निकल फिल्म कसरी बनाउने मलाई थाहा छ, एक्टिङ कसरी गर्ने मलाई थाहा छ, अब त्यो टेक्निकल पक्ष मलाई थाहा हुँदैन। अनि त्यो सुटिङमा सानो मोनिटरमा सिनेमा हेरिन्छ, अनि त्यसलाई एक्सपोज गरेर ठुलो गर्दाखेरि लो लाइट गर्दाखेरि अलिकति ब्लरहरू आउँछ।
कोमल सरलाई लिएर जानुपर्ने।
त्यो फ्ल्याट देखिरहेको छ क्या मैले हेरेँ।
तर मलाई थाहा छ त्यो भएको छ भनेर। त्यो अलिकति के हुन्छ भने यो सिनेमा हामीले अलिकति पहिला अमेरिकामा एउटा दुईवटा त्यो फिडब्याक लिनको लागि, कमर्सियल सो होइन, फिडब्याकको लागि देखाएका थियौँ।
सरलाई बोलाइदिनु पऱ्यो, रिस उठ्छ।
त्यो अलिकति हामीसँग भएको मेसिनमा पनि भर पर्ने रहेछ। अमेरिकामा त्यो त्यस किसिमको त्यो ग्लेज आउने भन्छ के भन्छ होइन, त्यो आउँदैन थियो।
टेक्नोलोजी
अब हामीहरूको अब साउन्ड सिस्टम, हामीहरूको प्रोजेक्सन सिस्टम लेमा पनि भर पर्छ, तर सिनेमामा छ त्यो लो लाइटमा खिच्दाखेरि त्यो चाहिँ नि मेरोभन्दा पनि दोष खिच्ने मान्छेको हो। उसले अलिकति एपरेचर बढाइदिएको भए हो, रिसुट पनि गरेका छौँ, त्यो बिग्रिया छ भनेर त्यसले एक दुई ठाउँमा छ।
एक दुईवटा रिसुट पनि गरेर।
तर मलाई के विश्वास छ भने अब फिल्म हेर्दा चाहिँ नि मान्छेले त्यो नहेरेर कलाकारको एक्टिङ मात्रै हुन्छ हो।
त्यो ट्रेलर हेर्दा मात्रै मैले।
त्यो एउटा मोसनमा डुबिसकेपछि त्यो अभिनयले नै तान्छ होला भन्ने छ।
ल सकौँ।
नाइट सिनेमा
समय ल गोविन्दजी टुङ्गाइदिनु।
शिशिर सागर भाइको केही प्रश्न छैन?
होइन, एकदम ठिक छ।